खतरा हान्नु रहेछ त नि।
ब्लगर हो नि म पनि।
ओ, के हो तपाईँको नाम?
मेरो नाम चाहिँ नुना अधिकारी छेत्री हो।
नुना अधिकारी छेत्री। कति लामो नाम अनि?
मेरो नाम चाहिँ स्वस्तिका अधिकारी, म चाहिँ भगवतीमा पढ्छु। तेरो नाम भन्दै।
के बोले भाइ?
होइन, अब अधिकारी भन्नु।
What's up, guys?
Hello everyone.
यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू भेला आउनु भएको छ होइन, उहाँ सबै नाच्ने अरे हो।
म पनि खेल्नु पाउँछु, म पनि खेल्नु पाउँछु।
अब तपाईँको अभिनय क्षमता छ भने सक्नुहुन्छ गर्नु।
त्यो त बच्चैदेखि, त्यो त बच्चैदेखि।
बच्चैदेखि हो?
हो।
म राम्री छु ल, तर भनिराख्नु पर्दैन, नबोल मलाई।
यस्तो राम्रो मान्छे त कहाँ देखेको मैले त, यस्तो राम्रो मान्छे कहीँ देखेकै छुइनँ क्या। झन् यस्तो राम्रो राम्रो मान्छे रिसायो भने त अँध्यारो मुख देखिहाल्छ नि, यस्तो उजेली छ यस्तो झन्।
म काली नै छु ल, तर काली नै छु ल।
के भयो?
ल, हजुरको शुभ नाम के?
मेरो स्कुलको नाम भगवती।
तपाईँको शुभ नाम? हेलो, नमस्कार मेरा सम्पूर्ण युट्युब, टिकटक र फेसबुकका साथीहरूलाई स्वागत गर्न चाहे। र आज म आइपुगेको छु भगवती माविको 62औँ वार्षिक उत्सवको कार्यक्रमको सिलसिलामा र तपाईँहरूमा यो छोटो मिठो म भिडियो राख्न गइरहेको छु। अहिले चाहिँ म अब फेरि भगवती माविको प्राङ्गणभित्र प्रवेश गरिरहेको छु। नमस्कार, उहाँ यता पछाडि देख्नुहुन्छ हामीलाई स्वागत गर्ने बहिनीहरू हुनुहुन्छ भने यता पनि हाम्रो स्वागतको लागि बसिराख्नु भएको साना साना नानीहरू हुनुहुन्छ। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम आकृति सुब्बा, म यो स्कुलको भाइस क्याप्टेन।
भाइस क्याप्टेन हुनुहुन्छ हजुर। आजको कार्यक्रमको बारेमा थोरै भनिदिनुहुन्छ?
यो चाहिँ स्कुलको एनिभर्सरी जस्तै हो, बर्थडे 62 बर्थडे हो, त्यही भएर यो स्वागतको लागि हामी यहाँ बसेको।
हजुर, 62। हजुरको शुभ नाम?
जेनिसा खनाल।
जेनिसा खनाल। कति कक्षामा पढ्नुहुन्छ?
10।
10मा पढ्नुहुन्छ?
हजुर।
आज हाम्रो वार्षिक उत्सव 62औँ, 62 होइन त?
यस,
धन्यवाद। म तपाईँको कार्यक्रम अवलोकन गर्न आएको छु है।
धन्यवाद आइदिनु भएकोमा।
हजुरलाई पनि धन्यवाद। ल, म अगाडि गएँ। हाम्रो चेलीहरू हुनुहुन्थ्यो यहाँ स्वागतको लागि बसिराख्नु भएको थियो। यहाँ हाम्रो भाइहरू पुरा भोटे टोपी लगाएर रेडी भएर राख्नु भएको छ र अहिले स्वागत नृत्य भइरहेको छ, पछाडि देख्न सक्नुहुन्छ च्याब्रुङको तालमा। र यता पछाडि पनि हाम्रो केही भाइ बहिनीहरू हुनुहुन्छ। म च्याब्रुङको लागि थोरै हेर स्वागत गीतको लागि अगाडि जान गइरहेको छु र पछाडि हाम्रो भाइ बहिनीको बाक्लो उपस्थित रहेको छ र अहिले चाहिँ स्वागत नृत्य भइरहेको छ। हेलो हेलो, नमस्कार सम्पूर्णमा। ओके, अब चाहिँ म त स्वागत नृत्य हेरिसकेको छु र म अहिले चाहिँ यहाँ अवलोकनको लागि यता हिँड्दैछु। हेलो हेलो, के कार्की हो तपाईँ त?
हेलो, मनिषा।
मनिषा कार्की होइन?
हजुर।
कस्तो भइरहेछ भनिदिनु थोरै।
राम्रो भइरहेछ।
राम्रो भइरहेछ। अनि यो तपाईँले लाउनु भएको ड्रेस चाहिँ कुन ड्रेस हो?
नेवार ड्रेस हो।
के ड्रेस हो?
हजुर।
अनि हेर्दा त राइसो देखिन्छ।
के बोले भाइ? के बोले? के बोले?
नेवार ड्रेस हो।
Thank you.
Welcome.
र यहाँ चाहिँ के के रहेछ म हेर्छु है त। एउटा ब्लड सुगर चेकअप टाइम लाग्छ होला नि चेक गर्नलाई, टाइम लाग्छ होला नि थोरै थोरैमा आउँछ एकछिनमा। ओके, यहाँ चाहिँ हाम्रो ब्लड सुगर चेकअप डेस्कटप पनि रहेको छ आज होइन। गएको सालभन्दा चाहिँ अलिकति फरक किसिमको कार्यक्रम रहेको छ होइन। बिएमआई चेकअप डेस्क रहेछ यहाँ चाहिँ।
बिपी चेकअप डेस्कटप रहेछ यहाँ होइन। म एकछिनमा गर्छु ल। हो, म अहिले आउँछु, अहिले आउँछु म, अहिले आउँछु म। ओके। ल यो भाइहरू खतरा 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 ज्याकेट लाएर भइरहेछ ल। ओके।
हाम्रो एग्रिकल्चर टुल्स हो।
हजुर।
यसले चाहिँ कृषि कार्यमा अलिक सहजता प्रदान गर्छ।
हजुर।
अहिले मोडर्न जेनेरेसनको कृषिमा अब हामीलाई आलु रोप्नु पऱ्यो, मकै रोप्नु पऱ्यो भने ड्याङ बनाउनु पऱ्यो नि त।
ए हजुर।
ड्याङ बनाउनुको लागि कोदालो भन्छ, यसले यसरी तानेपछि यहाँनिर हामीले बिउ हाल्न पायौँ, बिउ हाल्न सजिलो हुने।
हजुर। हजुर। अँ
यो भनेको चाहिँ हाम्रो झार उखाल्ने,
हजुर। झारू फाल्ने।
जस्तै कि अब यो त स्याम्पल मात्रै भयो, अलिक ठुल्ठुलो ठाउँको त दह्रो खालको झार हुन्छ नि, दह्रो झारमा यसरी चेपेर यसरी तान्यो भने सर्लक्कै उक्लिन्छ।
हजुर। हजुर। ए अच्छा अच्छा, यो भयो एउटा टेक्नोलोजी। यो चाहिँ तपाईँहरू यही विद्यालयबाट निर्मित हो?
विद्यालयबाटै भन्नु विद्यार्थीमै खालको सामान्य ज्ञान हुनुपर्छ भनेर पनि यो विकास गरेको हो।
ए अच्छा, ए अच्छा। अनि अर्को यो चाहिँ बिरुवा, ए बिरुवा सार्ने।
यसले चाहिँ एउटा बिरुवा अर्को ठाउँमा सार्छ, बिरुवा सार्छ, सार्छ।
ए
जस्तै कि अब यसले हामीले यो खाल्टो खनेर जरैसँग सार्नु मिल्यो, यसरी खाल्टो खनेर फ्याल्यौँ होइन हामीले, अब यो झारलाई यो जरैसँग उखालेर यहाँ हाल्न सकियो।
हजुर। ए ए
यो नमुना भएर चाहिँ यस्तो नराम्रो देखिएको हो।
हजुर।
अब यसलाई हामीले वास्तविक जीवनमा उतार्न सक्यौँ भने चाहिँ यसले ठुलो काम हामीमाथि गर्छ, खेती किसानीमा यसले ठुलो योगदान दिन्छ भनौँ।
अँ भाइको शुभ नाम भनिदिनुहोस् त। शुभ नाम भनिदिनुहोस् त।
युनिम बराइली।
के भन्नुभयो?
युनिम बराइली।
युनिम बराइली।
हजुर।
हजुर। हजुरको डिपार्ट चाहिँ यो बायोलोजिकल
बायोलोजी स्पेसिमेन।
हो, यसको बारेमा फेरि एकचोटि थोरै भनिदिनु न।
यिनीहरू सबै भनेको चाहिँ समुद्री जीवहरू हो। यो समुद्री जीवहरू चाहिँ लामो समयसम्म टिकिरहोस् भनेर यसमा चाहिँ फार्माइन भन्ने एउटा केमिकल, यो तरल देखिराख्नु भएको छ नि, यो तरल भन्ने चाहिँ फार्माइन भन्ने केमिकल हो, जसले गर्दा चाहिँ यो जीवहरू कुहिँदैन, सर्दैन ल लामो समयसम्म यिनीहरू यस्तोको जस्तो छ त्यस्तै देखिरहेको छौँ हामीले।
यो सबै स्याम्पलहरू होइन।
अनि हजुर।
अब चाहिँ म अर्को डेस्कमा आइपुगेको छु होइन। अब थोरै म भाइको इन्ट्रोडक्सन लिन्छु र उहाँले कुन डिपार्ट के गर्दै हुनुहुन्छ त्यसको थोरै इन्फर्मेसन लिन्छु है त। भाइको शुभ नाम?
हजुर, मेरो नाम सुमन कार्की, म चाहिँ कक्षा 10 को छात्र। यस विद्यालयमा भर्खर 2 वर्ष भयो पढ्न थालेको। आज चाहिँ मैले यो वार्षिक उत्सवको म अवसर पारेर यो यहाँ हाम्रो माइक्रोस्कोप र टेलिस्कोपको बारेमा भन्न गइरहेको छु। यो माइक्रोस्कोप चाहिँ एउटा यस्तो यन्त्र हो जसलाई चाहिँ हामीले कुनै पनि वस्तुको सेल अथवा गहिरोसँग निर्धारण गरेर हेर्न सकिन्छ। आज चाहिँ हामीले यो माइक्रोस्कोपमा दुईटा सेलहरू राखेका छौँ। एउटा भनेको चाहिँ ओनियन सेल र एउटा भनेको चाहिँ पोट्याटो सेल। यहाँ ओनियन सेल हजुरहरूले यहाँनिर यस बिन्दुमा आँखा राखेर यहाँबाट हेऱ्यो भने हामीले ओनियन सेलको भित्र कस्तो देखिन्छ त भनेर देखिन्छ भने पोट्याटो सेल पनि त्यस्तै हो, तर पोट्याटो सेल पनि त्यस्तै हो, तर यसमा चाहिँ सेलहरू चाहिँ फरक फरक आउन सक्छ।
यस विद्यालयका
यता भनेको टेलिस्कोप रहेको छ।
कार्यक्रममा
यो टेलिस्कोपलाई चाहिँ हामीले कुनै पनि टाढा टाढाको वस्तुहरूलाई नजिकबाट हेर्न सकिन्छ, जसको मद्दतबाट कुनै पनि कार्यहरू गर्दाखेरि टाढाको वस्तु हेर्नु परेछ भने चाँडैसँगले समय बचत हुन्छ। कुनै पनि अरू भनेको चाहिँ यसको कार्य भनेको
अतिथिगण,
त्यही टाढा टाढाको वस्तु हेर्ने, समय जोगाउने, यति हो। धन्यवाद।
हस् हस्, धन्यवाद। म थोरै हेर्छु है त। ल त हुन्छ।
हुन्छ, यहाँबाट
पनि गरिराख्नु भएको छ। हार्दिक शुभकामना पनि चाहन्छु।
अर्को यो
यो चाहिँ हाम्रो सिसाभित्र पनि कुनै धेरै ब्याक्टेरियाहरू मिसाएर बनाएको हुन्छ,
विद्यालयले अहिले
हजुर।
त्यसैले त्यहाँभित्र के के हुन्छ त भनेर हेर्नको लागि
ए
अतिरिक्त क्रियाकलापको कुरा अनि यहाँहरूले गर्नुभएको प्रगतिको कुरा सबै प्रतिवेदनमा आउनु पर्ने हो।
हेर्न सक्नुहुन्छ। हुन्छ,
Okay, thank you.
मैले सरस्वती सबैले बुझ्ने भाषामा कोचिङ कक्षा भनेर
ढुङ्गा होइन, यहाँभित्र सिसा चाहिँ के के केमिकल के के मिक्स गरेर बनाएको हुन्छ, के के पार्टिकल हो त्यो चाहिँ हो। यो चाहिँ सिसाको मात्रै, खालि सिसाको, यो आलुको भयो, त्यो प्याजको भयो,
गराउँदै आएको छ।
यो चाहिँ के अरे?
प्याजको
त्यो एसईको परीक्षाको सवालमा होस्,
प्याजभित्र यस्तो यस्तो हुन्छ भनेर।
हजुर यस्तो।
हजुरहरूको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ उषा
ए आज हजुरहरूको यो 62औं वार्षिक उत्सवमा हजुरहरूले आफ्नो नृत्य प्रस्तुत गर्दै हुनुहुन्छ हो? कतिजना हुन्छ तपाईँहरू? दुईजना। कुन गीतमा प्रस्तुत गर्दै हुनुहुन्छ?
देउरालीमा
देउरालीमा। कहीँ डान्स सिक्दै हुनुहुन्छ?
त्यस हिसाबले
कहीँ सिक्नु भएको छैन? ए, सेल्फ सिक्नु भएको, आफै सिक्नु भएको हो? ए, कति कक्षामा पढ्नुहुन्छ अरे? 10मा हो। तपाईँलाई थोरै एउटा जानकारी दिएँ ल। हामीले गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 गर्दैछौँ। त्यसमा तपाईँहरूको साथीहरूलाई अथवा तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरूले डिजिटल अडिसन दिनुपर्ने हुन्छ। भन्नाले तपाईँले घरमै 1 मिनटको कुनै पनि नेपाली गीतमा डान्स गरेर मलाई फेसबुक उपेन्द्र कुमार राईमा पठाउन सक्नुहुन्छ। डिजिटल अडिसनमा चाहिँ हाम्रो फ्री रहेको छ भने तपाईँ यदि सिलेक्ट हुनुभयो भने चाहिँ तपाईँले 1000 रुपियाँ तिरेर इन्ट्री गरेर चाहिँ फाइनल राउन्डमा जान सक्नुहुन्छ है त, बुझ्नुभयो? र यो कुरा तपाईँहरूको आफ्नो साथीहरूलाई पनि भनिदिनुहोस् भन्न चाहन्छु, हुन्छ?
हुन्छ।
Thank you. आउनुहुन्छ नि त?
होइन, आउँछु।
ओके, एकचोटि पठाउनुहोस् ल भिडियो। तपाईँ सिलेक्ट भयो भने हामी तपाईँलाई म्यासेज गर्छौँ।
हुन्छ।
Thank you.
सबैजनामा नमस्कार। म यसै विद्यालयको छात्रा एलिसा बैरागी, कक्षा 10मा अध्ययनरत छात्रा। यो भनेको चाहिँ आज चाहिँ हाम्रो वार्षिक उत्सव भएको कारणले यहाँ साइन्स एक्जिबिसनमा राख्दाखेरि चाहिँ म यसमा यो डेन्सिटीकोमा राख्ने भनेर मैले चाहिँ जनक सरलाई भनेको थिएँ अनि मैले यो राखेको पनि थिएँ। यो एक्सपेरिमेन्ट गर्दैछु। अनि यो भनेको डेन्सिटी हो होइन। यो डेन्सिटीमा चाहिँ यो अन्डा दुईटा अन्डा राखिएको छ। यो भनेको नर्मल वाटर हो, यो भनेको चाहिँ नुन पानी हो, साल्ट वाटर। अनि
यो चाहिँ यतापट्टि के भन्नुभयो? के लगाएको छ त्यसमा?
नुन केही न केही छैन।
नुन लगाएको छ। यसमा चाहिँ? यसमा नुन लगाएको छैन। जस्तो नुन लगाएको मात्रै माथि तैरियो हजुर होइन?
हजुर हजुर।
नलागेको मात्रै तैरिएन। ए अच्छा, thank you.
हजुर, मेरो शुभ नाम गौरव खत्री।
कति क्लासमा पढ्नुहुन्छ?
म कक्षा 10मा भगवती माविमा पढ्छु।
ए, म तपाईँलाई एउटा कुरा के भने अहिले बेलबारीमा गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 हुँदैछ है।
हजुर,
यसमा चाहिँ बेलबारीभरि अध्ययनरत 18 वर्ष मुनिका भाइ बहिनीहरूले सहभागी हुन पाउनेछन् होइन? यसमा तपाईँको आफ्नो भाइ बहिनी, चिनेको भाइ बहिनी, साथीभाइलाई अथवा बेलबारीभरि अध्ययनरत भाइ बहिनीलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने डान्स भनेको एउटा आफूलाई रुचि लाग्दो एउटा हबी हो, जुन हबीले तपाईँको फ्युचर बदल्न सक्छ। एज एन तपाईँलाई दुनियाँको कुनै पनि क्षेत्रमा गएर तपाईँले आफ्नो कला प्रदर्शन गर्न सक्नुहुन्छ र तपाईँले गोर्खा डान्स सिजन 2, 3, 4 हुँदैछ, त्यसमा सहभागी हुनुहोला र आफूमा भएको अद्भुत कलाको प्रदर्शन गर्नुहोला भन्न चाहन्छु।
Thank you.
सम्पूर्णमा नमस्कार। म नगेन्द्र बुढाथोकीको तर्फबाट म भगवती मावि कक्षा 10मा अध्ययनरत छात्र। हजुरहरूको जुन हाम्रो भगवती माविमा कार्यक्रममा हाम्रा गोर्खा डान्स स्टुडियोका सञ्चालक उपेन्द्र राईज्यू उपस्थित हुनुभएको छ। यही गोर्खा डान्स स्टुडियोद्वारा डान्स आइडल 2, 3, 4 सिजन भइरहेको छ। हजुरहरू सम्पूर्ण बेलबारी नगरपालिकाभरि रहनुभएका र अन्य ठाउँमा रहनुभएका बुबा आमा तथा दाजुभाइ दिदीबहिनीहरूमा चाहिँ आफ्ना छोराछोरी नानी बाबुहरूलाई चाहिँ यस आइडलमा चाहिँ कम्पिटिसनमा सहभागी गराइदिनु हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। यसै गरी बेलबारीमा अहिलेको समयमा गोर्खा डान्स स्टुडियोले धेरै सफलता प्राप्त गरेको छ। आउने दिनहरूमा पनि अझै राम्रो गर्दै अगाडि बढ्नका लागि हजुरहरू साथ र सपोर्टबाट हौसला प्रदान गरिदिनुहुन्छ भन्ने आशा गरेका छौँ। हजुरहरू पनि उपस्थिति भई गोर्खा डान्स स्टुडियोमा आएर हाम्रा उपेन्द्र सरलाई सम्पर्क गरी डान्समा रुचि भएका नानीबाबुहरूको लागि उपेन्द्र सरलाई कन्ट्याक्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
हेलो एभ्रिवान,
यहाँ हाम्रो ब्युटिफुल ब्युटिफुल गर्ल्सहरू भेला आउनु भएको छ होइन? उहाँ सबै नाच्ने अरे हो।
UKR production भ्लगमा हजुरहरूलाई स्वागत छ। देख्न सक्नुहुन्छ आजको भ्लगमा यो चाहिँ यो स्कुलको नाम हो श्री भगवती माध्यमिक विद्यालय। हाम्रो विद्यालयमा आज कति 62, नेपाली बोल्नुपर्छ नि, 62औँ वार्षिक उत्सव भइरहेको छ।
62।
यहाँ आउनुहुने सबैजना देख्दाखेरि सम्पूर्ण सबैजना खुसी नै देखिरहेको छु मैले, किनकि आज भव्य र सबैको साथ हाम्रो वार्षिक उत्सव सञ्चालन भइरहेको छ।
हजुर, ठिक छ, ठिक छ, ठिक छ। खतरा हान्नु रहेछ त नि।
भ्लगर हो नि म पनि।
ओ, के हो तपाईँको नाम?
मेरो नाम चाहिँ नुना अधिकारी छेत्री हो।
नुना अधिकारी छेत्री। कति लामो नाम अनि?
होइन, अब अधिकारी
प्याट
होइन, त्यो भनेको साथीहरूले मायाले बोलाउने नाम हो। अनि मेरो चाहिँ युट्युब आइडी चाहिँ खोलेको छुइनँ, जस्ट टिकटकमा सर्ट भिडियो हाल्छु, फनी भिडियो, सर्ट भिडियोहरू।
तपाईँको भ्लग के छ? हजुर, टिकटक आइडी भन्नु। टिकटक
मेरो फेसबुक आइडी चाहिँ नुनु छ, जस्ट नुनु नु अनि स्पेस दिएर नु छ होइन। अनि मेरो टिकटक आइडी चाहिँ नुनु छेत्री छ। सो टिकटक आइडीमा गएर फलो गरिदिनु होला, हाम्रो फनी फनी भिडियोहरू पनि आउँछ होइन। त्यही हो, फनी भिडियोहरू हाल्छौँ हामी दुईजना नि,
फनी फनी हो, हो। तपाईँ पनि त आउनु नि त।
हामी दुईजना फनी भिडियो हाल्छौँ क्या। भर्खर स्टार्ट गरेको, अब अहिले सानै सानै छु नि त, अलिक ठुलो भएपछि हामी फनी भिडियोहरू धेरै ल्याउँछौँ। त्यही हो।
हो, ए म हेर्छु ल तपाईँको आइडी, तपाईँको टिकटक हेर्छु, म फलो गर्छु, फलो ब्याक दिनु ल।
तपाईँको ल
यो भ्लगको नाम चाहिँ के हो
कि मलाई फलो गर्ने?
के छ आइडी भन्नु न?
मेरो उपेन्द्र कुमार राई अफिसियल भन्ने छ, कुमार राई
के अरे?
उपेन्द्र कुमार राई अफिसियल,
अफिसियल। त्यही छ त आइडी, नाम पनि त्यही छ ल, नाम चाहिँ छ त ल्याएको ल।
यहीँ पनि छ आइडी।
के भन्नुहुँदै थियो?
तपाईँको के छ अरे भ्लगको नाम?
मेरो युकेआर प्रोडक्सन।
युके।
हजुर, युकेआर प्रोडक्सन। हाम्रो चाहिँ त्यहाँ सर्ट फिल्महरू अनि यस्तै ब्लगहरू, म्युजिक भिडियोहरू बनाएर हाल्छौँ, हेर्नु होला ल।
युके।
तपाईँ पनि चलाउनु
म सब्सक्राइब गर्नु। मेरो चाहिँ
हो
फोन नभएर मात्र न त हामी फनी भिडियोहरू हालिरहेको छौँ।
हो, फनी भिडियो बनाउने भने मसँग आउनु नि त, मसँग आउनुहोस् नि त।
फनी भिडियो बनाउँछौँ हामी। कहिले आउनु भन्नु त?
एभ्री स्याटरडे हुन्छ हाम्रो सुटिङ, एभ्री स्याटरडे सुटिङ हुन्छ त, एभ्री स्याटरडे सुटिङ हुन्छ।
हजुर, स्याटरडे। यस्तो हुन्छ नि त, अब म तपाईँको आइडी उयो गर्छु अनि हामी कन्ट्याक्ट भइराखौँ न, भइगयो नि, म आइहाल्छु।
हजुर, हो हो, साँच्चै हो।
साँच्ची भनेको
एभ्री स्याटरडे हाम्रो चाहिँ सर्ट फिल्महरू हुन्छ होइन, सर्ट फिल्म हुन्छ।
सर्ट फिल्म। अनि के त्यसमा म पनि खेल्नु पाउँछु, म पनि खेल्नु पाउँछु।
अब तपाईँको अभिनय क्षमता छ भने सक्नुहुन्छ गर्न।
त्यो त बच्चैदेखि,
बच्चैदेखि हो।
सबैजनामा नमस्कार। म यसै विद्यालयको कक्षा 10मा अध्ययनरत छात्रा एलिसा बैरागी। यसै वार्षिक उत्सवको बेला यहाँ हाम्रो डान्स शिक्षक उपेन्द्र कुमार राईको डान्स सेन्टर यसै हाम्रै बेलबारीमा रहेको छ। यहाँ सबैजना 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरू जस्तै हामी पनि भइहाल्यौँ, सबैजनालाई आइदिनु हुन, सिकिदिनु हुन, अरू डान्स सेन्टरलाई नहेरिकन यहाँ उपेन्द्र कुमार राईज्यूको डान्स सेन्टरलाई हेरिदिनु हुन सबैजनामा आमन्त्रणा गर्दछु।
अहिले हामीले गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 गर्दैछौँ, जसमा चाहिँ 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले सहभागी हुन पाउनेछन्। बाहिर बेलबारीभन्दा बाहिरका भाइ बहिनीहरू पनि आएर सहभागी हुन सक्नुहुन्छ, तर बेलबारीको कुनै विद्यालयमा अध्ययनरत हुनुपर्ने हुन्छ। तपाईँको आफ्नो साथीहरूलाई चाहिँ गोर्खा डान्स आइडल भिड्नुपर्छ है भन्ने विषयमा के भन्नुहुन्छ ल?
म चाहिँ के भन्न चाहन्छु भने नि, अब आफ्नो इच्छा हो जहाँ छिर्यो भने पनि अब यो गोर्खा डान्स चाहिँ राम्रो पनि छ। मैले भिडियोहरू तपाईँको पनि हेरेको छु, मलाई राम्रो लागेको छ। त्यसैले कुनै पनि डान्स सिक्ने हाम्रो इच्छुक हुनुहुन्छ नि त डान्स गर्नेमा धेरै विद्यार्थीहरू, उहाँलाई चाहिँ गोर्खा डान्सै चुज गर्नु भन्छु।
म एउटा सिचुएसन दिन्छु ल, तपाईँले तपाईँको बोयफ्रेन्डले धोका दियो भने तपाईँ के गर्नुहुन्छ? धोका दिएको अवस्था, सिचुएसन।
मेरो
हजुर,
मलाई तिमीले किन छोडेर गयो? कमेडी भयो क्या त्यो। बोयफ्रेन्डकै कुरा हो भने चाहिँ त्यस्तो साह्रो आउँदैन नत्र।
ल ठिक छ, यस्तो गर्नु नि त, एउटा सिचुएसन दिन्छु ल म तपाईँलाई।
भन्नु नि।
तपाईँको एकदम बेस्ट फ्रेन्ड क्या, बेस्ट फ्रेन्ड हुनुहुन्थ्यो, तर आज ऊ रिसायो क्या, पुरै रिसायो, किन रिसायो थाहा छैन, तर उसलाई फकाउनु पऱ्यो।
बेस्ट फ्रेन्ड।
कसरी फकाउनुहुन्छ?
एकछिनको लागि यो मेरो बेस्ट फ्रेन्ड भयो, मैले सम्झेँ यो मेरो बेस्ट फ्रेन्ड हो, यो रिसाइरहेछ, अब म फकाउनु पऱ्यो।
हजुर हजुर, रिसाइरहेको चाहिँ कसै किन रिसायो तर थाहा छैन है। ल
यसले मलाई यो र म एकछिनको लागि एक्टिङ गर्दैछु त्यस विषयमा, यसले मलाई ब्याक पनि दिन्छ, म पनि यसलाई उयो क्वेसन गर्छु।
ल ल, रेडी हुनुहुन्छ?
रेडी छस् नि? रेडी छस्? छु छस्। यो पनि यसलाई नै दिनु नि, हामी दुईजनाको नै हुन्छ,
यहीँ मरेको लात लाग्छ, यहीँ
एन्टी
दुईजनाको नै हुन्छ।
मरेको लात लाग्छ,
एन्टी एउटाले कभर गर्छ। ल ल, अलिक यता आउनुहोस् ल।
यहीँ मरेको यतिकै डर्छ मात्रै, म त्यतिकै बस्नु मात्रै हो।
मैले तँलाई मेसेज गरेको पनि रिप्लाई दिनस्, आज तँलाई के चाहिँ भयो क्या?
मलाई केही पनि भएको छैन क्या, मलाई बोल्नु मन छैन, नबोला।
तँलाई पक्कै नै भएको केही नै चाहिँ भएकै छ। यस्तो राम्री मान्छे त रिसाउनै हुँदैन, यस्तो राम्री मान्छे भएर रिसाउने हो त?
होइन नि हौ, मलाई के भएको छ भएको छ, नबोला क्या, मलाई उठ्छ
हेर यस्तो राम्री छ, यस्तो नरिसा नि, यस्तो राम्री मान्छे रिसाएको त सुहाउँदैन नि त। अनि
नबोला है, म बोल्दिनँ एकछिन।
हेर अब कपाल पनि कस्तो राम्रो देखेको, कर्ली कपाल यस्तो राम्रो देखिन्छ नि झन् तँलाई।
नचला उठ, म राम्री छु ल, त्यसले भनिराख्नु पर्दैन, उठ नबोल मलाई।
यस्तो राम्रो मान्छे त कहाँ देखेको मैले त यस्तो राम्रो मान्छे कहीँ देखेकै छुइनँ क्या। झन् यस्तो राम्रो राम्रो मान्छे रिसायो भने त अँध्यारो मुख देखिहाल्छ नि, यस्तो उजेली छ यस्तो झन्।
म काली नै छु ल, त्यसले काली नै छु ल,
काली भए पनि के फ्रेन्डको नजरमा त राम्री छेस् नि त।
हो, मलाई सबैको नजर राम्रो हुन्छ क्या, नबोलेर कुर्छ।
आफ्नो नजरमा त सधैँ सही भइहाल्छ नि, अरूको नजरमा पनि हेर्दाखेरि हाई हाई त हुनु परिगयो नि। सबैले माया गरेर नुनु भनेर
यहाँ
प्याक्कै भन्छु है।
नुनाजीले एउटा तपाईँहरूमा एउटा सानो अभिनयको दृश्य छोडेर जानुभएको छ। उहाँको अभिनय कस्तो लाग्यो तपाईँले कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। र नुनाजीको लक्ष्य चाहिँ सेलिब्रेटी बन्ने हो,
सेलिब्रेटी भन्दा पनि एउटा अब कलाकार।
कलाकार बन्ने उहाँको ठुलो सपना छ। उहाँको सपना पुरा गर्नको लागि तपाईँहरूले बेलबारीवासीले, कलाप्रेमीहरू सबैले साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो।
तपाईँहरूले साथ दिनु पर्यो।
र उहाँको टिकटक रहेको छ,
मेरो टिकटक आइडी नुनु छेत्री छ।
नुनु छेत्रीलाई गएर एकचोटि गएर फलो गरिदिनु होला। उहाँको भिडियो के कस्तो लाग्छ उहाँलाई कमेन्ट पनि गरिदिनु होला, उहाँलाई हौसला, उहाँलाई मोटिभेट गरिदिनु होला भन्न चाहन्छु। र अहिलेको लागि म उहाँहरूसँग छुट्टिन्छु। बाई, भेट्दै गरौँ है त, बाई बाई। ल, म चाहिँ हाम्रो चेलीहरूसँग थोरै गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 को बारेमा केही इन्फर्मेसन छोडेर उहाँबाट बिदा भएँ। र हाम्रो चेलीहरू पनि आउनुहोस् है तपाईँहरू पनि। र अहिलेको लागि चाहिँ म
नमस्ते, मेरो नाम चाहिँ लीला भट्टराई हो। म कक्षा 9मा अध्ययन गर्ने छात्रा हो र मैले मेरो ग्रुपले बनाएको यो केही अध्ययनहरू छ, जसको नाम चाहिँ नगेन्द्र, मिसन अनि म हो। अनि यसको नाम चाहिँ विन्ड एनर्जी हो। यो चाहिँ हावाको कारणले गर्दा चल्दछ। हावाले गर्दा यो फ्यान घुम्ने अनि यो डायनामोमिटरले त्यसको एनर्जी प्रड्युस गरेर यसले यता फालेर यहाँ लाइट बल्ने गर्दछ। अनि यसको नाम चाहिँ गोनोमिटर हो। यसले चाहिँ यसरी चेक गरेर कति भोल्टको लाग्छ भनेर हामीले चेक गर्न सक्छौँ। यो चाहिँ हामीले खास गरी इलेक्ट्रिसिटीहरू बनाउनदेखि लिएर प्रयोग गर्न सक्छौँ। धन्यवाद।
सबैलाई नमस्कार, मेरो नाम चाहिँ सेविका खड्का हो र म चाहिँ यसै बेलबारी 3 मा रहेको श्री भगवती माध्यमिक विद्यालयमा अध्ययन गर्ने कक्षा 9 को छात्रा हुँ भने आज चाहिँ हाम्रो विद्यालयमा यो वार्षिक उत्सवको माहौलमा चाहिँ हामीले चाहिँ यो प्रोजेक्ट वर्क भनौँ या आर्ट, ह्यान्डक्राफ्ट आर्ट भनौँ, हामीले चाहिँ विभिन्न क्लासको नानीहरूलाई, सानसानो बुनुहरूलाई बनाउन दिएको थियौँ र हामीले पनि यसमा थोरै हेल्प गरेको छौँ। र यहाँनिर चाहिँ यो भयो, जस्तै यहाँनिर चाहिँ कोइन भयो, यो 1 रुपियाँको सिक्का भयो, अनि यहाँनिर चाहिँ विभिन्न खालको रिलिजनहरू बताउने भन्ने खालको यो साइन छ भने यो चाहिँ हिन्दूको, यो बुद्धिस्टको र यो क्रिस्चियनको, यो मुस्लिमको र यो शाहीको। अनि यहाँनिर चाहिँ हाम्रो नेपालको म्याप अफ नेपाल पनि छ र यहाँनिर फलफुलहरू भयो, अनि फलफुल, अनि यहाँनिर चाहिँ यो आरी पनि भन्न सकिन्छ र बोटुका पनि भनौँ यसलाई। अनि यहाँनिर पानी जहाज भयो, यो घर भयो। अनि यहाँनिर चाहिँ हाम्रो खुकुरी छ, यो चाहिँ के भन्छ, यो चाहिँ हाम्रो नेपालको चिनारी पनि हो भने यसले चाहिँ हामीलाई विभिन्न खालको युद्धहरू गर्नलाई चाहिँ सहयोग पनि गरेको छ र यो चाहिँ हाम्रो देशको राष्ट्रिय फुल पनि भयो। अनि यो चाहिँ हाम्रो सबभन्दा उचाइमा रहेको यो सगरमाथा माउन्ट एभरेस्ट पनि भयो। अनि यो तलको चाहिँ हाम्रो नेसनल फ्ल्याग भयो। यति भन्दै म मेरो आफ्नो प्रस्तुति यहीँ टुङ्ग्याउन चाहेँ। मेरो नाम चाहिँ सेविका खड्का र म यहीँ बेलबारी 3 मोरङमा बस्छु र यहाँनिर चाहिँ हाम्रो गोर्खा डान्स सेन्टरमा चाहिँ गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 हुन गइरहेको छ र यहाँहरू सबैजना चाहिँ सहभागी भएर आफ्नो प्रस्तुत गरिदिएर जानुहुन हार्दिक अनुरोध गर्दछु।
नाच भन्न।
मेरो नाम चाहिँ स्वस्तिका अधिकारी, म चाहिँ भगवतीमा पढ्छु। तेरो नाम भन्दै।
के बोले भाइ?
मेरो नाम चाहिँ सुमिना माझी, ए भगवतीमा कक्षा 11मा पढ्छु।
हजुर कति? 11
म 11मा हो।
र आज हाम्रो स्कुलमा वार्षिक उत्सव भइरहेको छ होइन?
हजुर।
तपाईँहरूको आफ्नो प्रस्तुति पनि होला?
राम्रो, फर्स्ट भएको हामी।
ए फर्स्ट हुनुभयो है, कङ्ग्रेचुलेसन। र अहिले चाहिँ हामीले गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 गर्दैछौँ, जसमा चाहिँ 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले सहभागी हुन पाउनेछन्।
Thank you. हजुर। हजुर।
यसमा तपाईँको आफ्नो साथीभाइ होइन र बेलबारीभरि छरिएर रहनुभएका जुन हुन्छ नि कलाप्रेमी, नृत्यप्रेमी भाइ बहिनीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने नि, यही नजिकै रहेको गोर्खा डान्स स्टुडियोमा आएर अहिले चलिरहेको सिजनमा हजुरहरूले पनि सहभागी हुन सक्नुहुन्छ अनि आफ्नो पर्फर्मेन्स दिन सक्नुहुन्छ। बेस्ट the best भन्दै त पनि केही
त्यही हो,
भन्नुहोस् न, साथीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर त्यही हो। के भन्नु चाहनु न?
तपाईँलाई सम्पर्क गर्न सक्नुहुन्छ, नम्बर पनि यहाँ देखाइदिन्छु म त।
वार्षिक उत्सव 62को जुन यो प्राङ्गणमा छु म अहिले होइन, र अहिले विभिन्न भाइ बहिनीहरूसँग भेट्ने क्रम जारी रहेको छ। र म केही भाइ बहिनीहरूलाई चाहिँ म सोध्छु। हजुरको शुभ नाम के हो?
मेरो नाम प्रमिला विश्वकर्मा।
प्रमिला विश्वकर्मा। कति कक्षा पढ्नुहुन्छ?
कति कक्षामा भन्नुभएको?
हजुर 11 पढ्नुहुन्छ। लाज लाग्छ तपाईँलाई धेरै?
यो आज प्रस्तुति भइसक्यो कि हुनेवाला हो?
हुनेवाला हो।
ए सुन्नु न, कुन गीतमा नाच्दै हुनुहुन्छ?
हामी
मयुर डान्स। कतिजना हुनुहुन्छ तपाईँहरूसम्म?
10जना।
10जना हुनुहुन्छ? म तपाईँहरू 10जनालाई एउटा इन्फर्मेसन दिन्छु ल। बेलबारीमा गोर्खा डान्स नाम सुन्नु भएको छ? सुन्नु भएको छ नि होइन? गोर्खा डान्स स्टुडियोमा चाहिँ अहिले गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 हुँदैछ, जसमा चाहिँ 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूले सहभागी गर्न पाउनेछ। त्यसको चाहिँ डिजिटल अडिसन भइरहेको छ अहिले होइन? त्यो डिजिटल अडिसनमा सहभागी हुनको लागि तपाईँ अथवा तपाईँको साथीलाई के भन्न चाहनुहुन्छ?
के भयो?
ल, हजुरको शुभ नाम के?
मेरो स्कुलको नाम भगवती।
तपाईँको शुभ नाम? तपाईँको भगवती मावि हो। हजुरको नाम के?
स्कुलको नाम?
नाम? हजुर,
मेरो नाम सुमिना माझी।
हजुर, सुबिना माझी।
सुमिना माझी।
कति कक्षामा पढ्नुहुन्छ?
म 11।
अनि तपाईँ सहभागी हुने कि नहुने?
म केमा?
गोर्खा डान्स आइडल सिजन 2 4मा
अनि आवाजै राम्रो छैन नहुने। राम्रो छैन नहुने।
डान्सिङको होला,
डान्सिङको अब
भोकल होइन, डान्सिङको लागि। त्यसमा चाहिँ 18 वर्षभन्दा मुनिकाहरूले सहभागी जनाउन सक्नेछन्। तपाईँ त्यसमा के सहभागी हुन चाहनुहुन्छ अथवा तपाईँको साथीहरू कोही हुनुहुन्छ भने उहाँलाई त्यो कुरालाई इन्फर्मेसन दिन सक्नुहुन्छ, के भन्नुहुन्छ?
हुन्छ। त्यो भयो भने अब सबैजना सहभागी भएर आफ्नो प्रतिभा देखाइदिनु हुन हार्दिक अनुरोध गर्दछु सबैजनालाई।
वाउ, त्यस्तै हो।
हजुर त्यस्तै।
धन्यवाद धन्यवाद धन्यवाद।
Bye bye.
मिसहरूको नृत्य हो, साह्रै राम्रो नृत्य हाम्रो शिक्षक शिक्षिकाहरूको। हेलो, हजुर,
भिडियो बनाउनुहुन्छ?
ल नाचो नाचो। र अब चाहिँ म के छ भाइ? हजुर ठिक छ? ठिक छ। ननाचेको? ननाचेको छ। आउँछ। अहिले म अब तपाईँहरूमा यो भिडियोलाई बिट मार्ने अनुमति चाहन्छु। र अहिले चाहिँ म यो ठ्याक्कै फेरि एकचोटि म भन्न चाहन्छु, श्री भगवती माविको 62औं वार्षिक उत्सवको भिडियो तपाईँहरूमा सेयर गरिरहेको छु। र अब चाहिँ म तपाईँहरूमा बिदा हुन चाहन्छु। र यो भिडियो हेरिराख्नु भएको छ भने हजुरहरूलाई फेरि एउटा सानो इन्फर्मेसन म दिन चाहन्छु। बेलबारीमा विगत 15 वर्षदेखि चाहिँ निरन्तर सञ्चालित गोर्खा डान्स स्टुडियोले चाहिँ गोर्खा डान्स आइडल सिजन 2, 3 र 4 को आयोजना गरिरहेको छ। र त्यसमा अहिले हाम्रो डिजिटल अडिसन भइरहेको छ। र डिजिटल अडिसनमा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने चाहिँ हजुरहरूले कुनै पनि नेपाली गीतमा 1 मिनटको डान्सको भिडियो तपाईँले पठाउन सक्नुहुनेछ, जुन चाहिँ तपाईँले फेसबुक उपेन्द्र कुमार राईको म्यासेन्जरमा पठाउन सक्नुहुन्छ भने त्यसै गरी तपाईँले वाट्सएप नम्बरमा पनि तपाईँले आफ्नो भिडियोहरू पठाउन सक्नुहुनेछ। र हाम्रो वाट्सएप नम्बर रहेको छ 9842058900 र त्यसै गरी 9815328610 रहेको छ हाम्रो वाट्सएप नम्बर। तपाईँले त्यस नम्बरमा आफूले नाचेको आफ्नो प्रतिभाको भिडियो 1 मिनटको भिडियो तपाईँले हामीलाई डिजिटल अडिसनको लागि पठाउन सक्नुहुनेछ। र यस कार्यक्रमलाई चाहिँ हामीले 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई सहभागी गराउनेछौँ र त्यसमा हाम्रो उमेरको हदबन्दी र कक्षालाई मध्यनजर गरेर चाहिँ क्लास वाइज चाहिँ हामीले त्यो अडिसन गर्नेछौँ अथवा त्यो प्रतिस्पर्धा गर्नेछौँ। तपाईँहरूको नानी बाबुहरू, तपाईँहरूको साथीभाइ कोही नृत्यमा निखारिनु भएको छ अथवा आफ्नो नृत्य कलालाई अझै निखार्न चाहनुहुन्छ भने चाहिँ हजुरहरूको लागि एउटा सुवर्ण अवसर हामीले तपाईँहरू माझ ल्याएका छौँ, गोर्खा डान्स आइडल सिजन 2, 3 र 4। हजुर पक्कै पनि सहभागी हुने विश्वास साथ आजको भिडियोबाट म तपाईँहरूमाझ बिदा हुन चाहन्छु। हेर्दै रहनुहोला UK Art Production and Facebook Upendra Kumar Rai. Thank you.